Hello everyone, nations first duty first भन्ने सोचका साथ बिइङ सोसियल युट्युब च्यानलमा सम्पूर्ण मित्र तथा दर्शकहरूलाई स्वागत छ। आजको यस भिडियोमा चाहिँ हामीले कक्षा 12 कै जुन सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षा अन्तर्गत हामी चाहिँ एकाइ 2 जुन निरन्तरता दिइरहेका थियौँ, त्यही एकाइ 2 अनुसन्धान तथा जीवन उपयोगी सिपहरू नामक एकाइ 2 को आज चाहिँ हामी पाठ 4 अर्थात् लेखन कार्यमा ध्यान दिनुपर्ने कुरा विषयको पाठ 4 लिएर चाहिँ हामी प्रस्तुत भइसकेका छौँ। र प्रायःजसो जुन हामी विगतका भिडियोमा गरेका थियौँ, आज पनि त्यसै गरी नै यस भिडियोमा हामी अभ्यासका प्रश्नहरूको छलफल गर्नेछौँ र यस पाठको मुख्य विषयवस्तु अथवा मूल भागको बारेमा चाहिँ छलफल गर्नेछौँ। र योभन्दा पहिले चाहिँ मैले एकाइ 1 सँग र एकाइ 2 सँग सम्बन्धित भिडियोहरू चाहिँ यही युट्युब च्यानलमा पोस्ट गरेको छु। हजुरले त्यो च्याप्टरसँग कुनै पनि डाउट छ भनेपछि त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। लिङ्क चाहिँ तल मैले डिस्क्रिप्सन सेक्सन र कमेन्ट सेक्सनमा राखिदिएको हुनेछु। र आजको भिडियोको मुख्य विषयवस्तु के के रहनेछन् भनेपछि यहाँ स्लाइडमा प्रेजेन्ट गरेको छु, हजुरले हेर्न सक्नुहुन्छ। पहिले चाहिँ हामी बौद्धिक चोरीको परिचय र यसको कारणको कुरामा छलफल गर्नेछौँ। बौद्धिक चोरी भनेको के हो, यो किन हुन्छ, यसका कारणहरू, त्यसै गरी बौद्धिक चोरीका उदाहरणहरू के के हुन् र यसका प्रभावहरू के कसरी भइरहेका छन्, त्यसै गरी लेखन कार्यमा बौद्धिक चोरीबाट बच्ने उपायहरू के के हुन सक्छन् भन्ने कुराको बारेमा चाहिँ हाम्रो यी तीनवटा कुराहरू चाहिँ यस भिडियोका मेन कन्टेन्ट चाहिँ रहनेछन्। र अब चाहिँ हामी ढिला नगरी भिडियोको नेक्स्ट स्लाइडतर्फ अघि बढ्न चाहन्छौँ। र नेक्स्ट स्लाइडमा चाहिँ मैले अभ्यासको प्रश्न नै उल्लेख गरेको छु। यहाँ चाहिँ जुन मैले पछिल्ला भिडियोमा हेर्दा चाहिँ धेरै साथीहरूको चाहिँ कमेन्टमा चाहिँ के पाएँ भनेपछि क्वेसन चाहिँ फरक देखेको मान्नुभयो, तर त्यो चाहिँ फरक छैन। जुन हाम्रो सिडिसीले इस्यु गरेको जुन हाम्रो सरकारी बुक भन्छौँ नि, त्यो सोसल बुकलाई हेरेर नै मैले त्यहाँ भएको कक्षा भन्नाले क्रियाकलापका प्रश्नहरू भए, अनि त्यसपछि अभ्यासका प्रश्नहरू, अनि त्यसपछि सबै परियोजनाका प्रश्नहरू समावेश गरेर चाहिँ मैले सबै प्रश्न त्यहाँ समाधान गरेको हुन सक्छु। केवल प्रश्नको ढाँचालाई चाहिँ मैले छोटकरीमा प्रस्तुत गरेको हुन सक्छु, त्यसैले त्यसमा चाहिँ नअल्मलिनु होला। मैले सम्पूर्ण जानकारी एकदमै फाइदाजनक र काम लाग्दो जानकारी मात्र प्रस्तुत गरेको हुन्छु। हजुरले सबै प्रश्नको समाधान हेर्नुभयो, बुझ्नुभयो भनेपछि अझ बढी हितकारी हुनेछ। त्यसैले अब कुनै पनि समस्या हुन्छ भनेपछि फेरि पनि कमेन्ट सेक्सनमा राख्नुहोला, म हजुरको समस्याको समाधान गर्न सक्दो प्रयास गर्नेछु। र अब चाहिँ हामी पहिलो प्रश्नतर्फ अघि बढ्नेछौँ। पहिलो प्रश्न रहेको छ, बौद्धिक चोरी भनेको के हो भनिएको छ। इङ्ग्लिसमा चाहिँ यसलाई प्लेगारिजम भनेर बुझ्ने गरिन्छ। प्लेगारिजम हजुरले शब्द सुनेको पनि हुन सक्नुहुन्छ, यदि नसुनेको भए आज हामी त्यसै विषयको बारेमा छलफल गर्न गइरहेका छौँ। अब बौद्धिक चोरी भनेको एउटा कपटपूर्ण कार्य हो जहाँ कसैले अरूको बौद्धिक एवं सृजनात्मक कार्य जस्तै पाठ, प्रतिवेदन, अनुच्छेद, चित्र, लेख, भिडियो आदि आफ्नो फाइदाका लागि हुबहु नक्कल गर्छ र तिनीहरूलाई आफ्नो भनी दावी गर्छ। अर्थात् बौद्धिक चोरी भनेको एउटा कपटपूर्ण कार्य भनेको छ, छलपूर्ण कार्य हो, जसमा चाहिँ अरू कसैले पहिले नै तयार पारेको स्वयं व्यक्तिको, उक्त व्यक्तिको निजको चाहिँ जुन सृजनात्मक कार्यहरू हुन सक्छन्, पाठ भयो, त्यसपछि प्रतिवेदन, अनुच्छेद, अनि चित्र, लेख, भिडियो जस्ता जुन सृजनात्मक कार्य हुन्छन् जो अरू कसैले निर्माण गरेको हुन्छ, तर त्यसलाई चाहिँ आफ्नो भनेर दाबी गर्नु र त्यसको चाहिँ हुबहु नक्कल गरेर आफ्नो फाइदाका लागि प्रयोग गर्नु नै बौद्धिक चोरी भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। इङ्ग्लिसमा चाहिँ यसलाई प्लेगारिजम भनेर बुझ्न सकिन्छ। अब यसको कमन इक्जाम्पल दिँदा चाहिँ कसरी दिँदा हुन्छ भनेपछि जस्तै हामीले युट्युबमा कसैले पनि एउटा भिडियो पोस्ट गरेको छ आफ्नो च्यानलबाट, आफूले कुनै पनि कन्टेन्ट लिएर भिडियो पोस्ट गर्यो, तर अर्को व्यक्तिले के गर्यो भनेपछि त्यही युट्युब च्यानलको भिडियोलाई डाउनलोड गरेर त्यसको हल्का फर्मेटहरू चेन्ज गरेर अथवा ब्याकग्राउन्ड म्युजिकहरू चेन्ज गरेर चाहिँ त्यही भिडियोलाई अब आफ्नो च्यानलको माध्यमबाट त्यसले पोस्ट गर्यो भनेपछि त्यो चाहिँ के एउटा बौद्धिक चोरी हो, अर्थात् त्यो चाहिँ एउटा के भयो, प्लेगारिजम चाहिँ भइरहेको छ। र यसलाई कन्ट्रोल गर्नको लागि हाम्रो कपिराइटका कुराहरू हुन सक्छन् होइन, डिजिटली तिनी कुराहरू छन् र व्यवहारिक रूपमा कसरी नियन्त्रण गर्न सकिन्छ त्यसका उपायहरूको बारेमा पनि छलफल गर्नेछौँ। सामान्य चाहिँ बौद्धिक चोरी भनेको यही कुरा लिन सक्छौँ। अब बौद्धिक चोरीमा चाहिँ अर्को उदाहरण चाहिँ के लिन सक्छौँ भनेपछि जस्तै हामी क्लासमा छौँ, अब क्लासमा चाहिँ शिक्षकले कुनै पनि परियोजना कार्य दिनुभएको छ, त्यसको बारेमा चाहिँ प्रतिवेदन तयार पार्नुपर्नेछ। मानव कुनै व्यक्तिले, कुनै विद्यार्थीले प्रतिवेदन तयार पार्यो, तर त्यो प्रतिवेदनको चाहिँ हुबहु नक्कल अर्को त्यसको साथीले गर्यो र त्यसलाई चाहिँ आफूले तयार पारेको भनेर एउटा झुटो दाबी गर्यो भनेपछि नि त्यो पनि एउटा के भयो, बौद्धिक चोरीको चाहिँ उदाहरण भयो। अरूको बौद्धिक सम्पत्ति अथवा अरूको सृजनात्मक कार्यलाई चाहिँ हुबहु नक्कल गरेर आफ्नो फाइदाका लागि आफ्नो भनेर दाबी गर्नुलाई नै हामीले बौद्धिक चोरी भनेर चाहिँ बुझ्न सक्छौँ। र यो चाहिँ प्राय अहिलेको कन्टेक्समा चाहिँ अहिलेको सन्दर्भमा होइन, धेरै जसो हामीले चाहिँ बौद्धिक चोरीका घटनाहरू देखिरहेका हुन्छन् अथवा कसै कसैले चाहिँ भोगिरहेका पनि हुन्छन्। त्यसैले चाहिँ अनुसन्धान गर्नुपर्छ। यस्तो कुरामा एउटा जीवनोपयोगी सिपहरू अन्तर्गत नै राखिएको छ, बौद्धिक चोरीलाई कसरी समाधान गर्ने, कसरी नियन्त्रण गर्ने भन्ने कुरा, र त्यसको बारेमा चाहिँ छलफल गरिरहेका छौँ। पहिलो प्रश्नको समाधान गरिसकेपछि अब हामी दोस्रो प्रश्नतर्फ अघि बढ्छौँ। दोस्रो प्रश्नमा मानिसहरूले बौद्धिक चोरी गर्नुका दुई कारणहरू उल्लेख गर्नुहोस् भनिएको छ। अर्थात् मानिसले बौद्धिक चोरी किन गर्छ? मानिसले जस्तै हामीले चाहिँ अब फर इक्जाम्पल जस्तै हामी सानो क्लासमा हुँदाखेरि हामीले कुनै पनि अब सरहरूले ल यसको बारेमा चाहिँ निबन्ध अथवा एस्से लेखेर आउनुहोस् भनेर कुनै पनि टिचरले त्यो होमवर्क दिइसकेपछि हामीले माइन्डमा आएको कसैले कसैले चाहिँ माइन्डमा आएको कुरा लेख्न सक्छौँ। तर कसैलाई मानौ अब भोलि नै होमवर्क सबमिट गर्नु छ, टाइम छैन भनेपछि हामी हतार हतारमा के गर्छौँ भनेपछि गुगल अथवा जे पनि सर्च गर्छौँ। अनि गुगलमा सर्च गरेर चाहिँ जे भेटिन्छ नि एस्सेको त्यो चाहिँ हामीले के गर्छौँ, कपी पेस्ट गर्छौँ। भन्नाले सरासर जे कुरा त्यहाँ छ नि हामीले चाहिँ हुबहु त्यो हाम्रो कपीमा चाहिँ नक्कल गर्ने गर्छौँ। यो पनि एउटा बौद्धिक चोरीको उदाहरण हो। र यसरी अब हामीले त्यो बौद्धिक चोरी चाहिँ किन गर्यो भनेपछि सानोमा चाहिँ हामी त्यो कुराको बारेमा अन्जान थियौँ, हामीलाई केवल सर्च गरेर लेख्नुपर्छ भन्ने त्यस किसिमको आइडिया थियो, त्यस किसिमको मेन्टालिटी थियो। र यसरी चाहिँ अज्ञानताले गर्दा पनि बौद्धिक चोरी हुन्छ। र अरू कुराहरू चाहिँ अरू कारणहरू चाहिँ के के हुन सक्छन् भनेपछि जानी जानी पनि बौद्धिक चोरी गर्ने गरिन्छ। जस्तै मैले पहिले जुन युट्युबको उदाहरण दिएँ, जसमा चाहिँ अरूको भिडियोलाई चाहिँ आफ्नो भिडियो भनेर पोस्ट गर्ने गरिन्छ, त्यो चाहिँ जानी जानी रूपमा गरिएको बौद्धिक चोरी हो। र यसका कारणहरू चाहिँ के के छन् भनेर उल्लेख गरेको छु। अज्ञानता र बौद्धिक चोरीको विषयमा अन्जान हुनु, कुनै पनि जानकारी नहुनु। जस्तै हामी सानोमा हुन्थ्यौँ, हामीलाई चाहिँ गुगलबाट जे मनलाई त्यही हो भन्नाले जे जे पाउँथ्यो त्यही भन्नाले मजाले सारिहाल्थ्यौँ, त्यसमा कुनै पनि चेन्ज नल्याएर अथवा कुनै पनि स्रोत नखोलाएर चाहिँ हामीले त्यसलाई चाहिँ आफ्नो भनेर दाबी गर्थ्यौँ नि त। जस्तै अनि सरले सोद्धा चाहिँ अँ सर मैले आफै नै लेखेको भनेर भन्थ्यौँ, तर हामीले चाहिँ वास्तविकमा गुगलबाट अथवा कुनै पनि इन्टरनेटको माध्यमबाट सारेको हुन्थ्यो। भनेपछि त्यसलाई नै त्यो पनि एउटा एक किसिमको बौद्धिक चोरी नै हो। र त्यति बेला चाहिँ हामीलाई के हुन्थ्यो भनेपछि हामी चाहिँ त्यसको बारेमा चाहिँ कुनै जानकारी थिएन, अन्जान थियो अथवा त्यसको बारेमा चाहिँ हामीलाई ज्ञान थिएन, अज्ञानता थियो। त्यसले गर्दा हामी बौद्धिक चोरी गर्न गएका थियौँ। र पहिलो कारण चाहिँ धेरै जसो कारण चाहिँ यही हुन्छ है, विद्यार्थी अथवा व्यक्तिलाई चाहिँ बौद्धिक चोरी हो, यो विषय बौद्धिक चोरी हो र बौद्धिक चोरी एकदमै एउटा अपराध हो भन्ने त्यस किसिमको ज्ञान नै हुँदैन। त्यसले गर्दाखेरि बौद्धिक चोरी चाहिँ बढिरहन्छ। यो चाहिँ एउटा आधारभूत तथा मुख्य कारणको रूपमा चाहिँ लिन सकिन्छ। त्यसै गरी ख्याति कमाउनुको लालच। अब ख्याति भन्नाले अब प्रशंसा भनेर बुझ्न सक्छौँ, प्रसिद्ध हुन चाहने लालच के। जस्तै कुनै एउटा विद्यार्थीले अब प्रतिवेदन तयार पारेको छ, त्यो विद्यार्थीको मानव प्रतिवेदन राम्रो छ भनेपछि अब विद्यार्थी अथवा आफ्नो कक्षा र शिक्षक अगाडि राम्रो देखिनको लागि, प्रसिद्धि कमाउनको लागि चाहिँ अरू कुनै विद्यार्थीले चाहिँ अब सो व्यक्ति अथवा सो विद्यार्थीको चाहिँ अब प्रतिवेदनको चाहिँ नक्कल हुबहु नक्कल गर्छ र पहिले नै बुझाएर त्यो मेरो हो भनेर चाहिँ दाबी गर्ने गर्छ। यसरी चाहिँ छोटो समयमा प्रसिद्धि कमाउनुको लागि पनि बौद्धिक चोरी चाहिँ गर्ने गरिन्छ। त्यसै गरी छोटो समयमा कार्य पुरा गर्नुपर्ने दबाब सिर्जना हुनु कारणले गर्दा पनि बौद्धिक चोरी गर्नुपर्ने हुन्छ। जस्तै हामीले चाहिँ अब मानव पहिलेको पाठमा जुन अध्ययन प्रस्तावनाको तयार पारेका थियौँ, परियोजना कार्य अन्तर्गत सामाजिक अध्ययनको परियोजना कार्य अन्तर्गत हामीले अध्ययन प्रस्तावना तयार पार्नुपर्ने एउटा कार्य दियो भनेपछि तर हामीसँग समय थोरै भयो, हामीले चाहिँ समयमा त्यो अध्ययन प्रस्तावना चाहिँ तयार पार्न सकेनौँ। अब हामीले के गर्छौँ, अरू कसैले अध्ययन प्रस्तावना तयार पारेको छ कि भनेर चाहिँ हेर्छौँ र यदि भेटिएमा चाहिँ हामीले हुबहु चाहिँ सार्ने गर्छौँ। र त्यो एउटा छोटो समयमा चाहिँ हामीलाई अब काम जसरी भए पनि पुरा गर्नुपर्ने थियो र त्यस्तो दबाबको अवस्थाले पनि बौद्धिक चोरी चाहिँ सिर्जना गर्न सक्छ भनेर चाहिँ यी तिनवटा कारणहरू चाहिँ मैले यहाँ उल्लेख गरेको छु। त्यसै गरी प्रश्न नम्बर 3 तर्फ जान्छौँ। जान जान गरिने बौद्धिक चोरीका कुनै दुई उदाहरण दिनुहोस्। अब एउटा अन्जानमा हुनसक्छ, एउटा जानी जानी पनि गर्न सकिने हुन्छ। अन्जानको उदाहरण मैले दिइसकेँ जुन हामीले सानोमा गर्थ्यौँ। अनि जानी जानी चाहिँ अब के के हुन सक्छन् त्यसको उदाहरण हेर्नुहोस्। जस्तै अरूले तयार पारेको प्रतिवेदन वा लेखलाई नक्कल गरेर आफ्नो दाबी गर्नु। अब यसको उदाहरण चाहिँ धेरै जसो विगतमा हेर्नुहुन्छ भनेपछि लगभग यही सालमा नै नेपालका एकदमै टप युनिभर्सिटीका जुन उपप्रधानाध्यापक हुन्छन् नि, हो त्यहाँका शिक्षकले समेत विदेशी लेखकहरूको जुन बुकहरूलाई चाहिँ त्यहाँको कपी गरेर यो चाहिँ मैले प्रेजेन्ट गरेको, मैले लेखेको बुक भनेर त्यसको दाबी गरेको पाइएको थियो। त्यो पनि एउटा बौद्धिक चोरीको कारण थियो है। त्यो पनि एउटा बौद्धिक चोरीको एउटा ठुलो घटना घटेको थियो। स्वयं युनिभर्सिटी लेभलको टिचर अथवा प्रोफेसरहरूले नै एउटा प्रोफेसरहरू नै बौद्धिक चोरीको आरोपमा लाग्नु भएको थियो। यसको बारेमा चाहिँ हजुरले समाचार पनि सङ्कलन गर्न सक्नुहुन्छ, हेर्न पनि सक्नुहुन्छ। यसरी पहिलो जानजानी गर्ने बौद्धिक चोरीको पहिलो उदाहरण हुनसक्छ अरूले पारेको प्रतिवेदन लेखलाई नक्कल गरेर आफ्नो दाबी गर्नु। र दोस्रो चाहिँ हुनसक्छ अन्य कुनै माध्यमबाट भिडियो सङ्गीत लिएर आफ्नो नामबाट प्रकाशन गर्नु अथवा अरू कुनै युट्युब अथवा कुनै पनि मिडियामा पोस्ट भइसकेको भिडियो र च्यानललाई चाहिँ जानी जानी त्यसलाई डाउनलोड गरेर त्यसको चाहिँ थोरै फर्मेट चेन्ज गरेर आफ्नो नाम अथवा आफ्नो च्यानलबाट प्रकाशन गर्नु पनि एउटा जानी जानी गरिएको बौद्धिक चोरीको चाहिँ उदाहरण हो। अब चाहिँ हामी प्रश्न नम्बर 4 तर्फ अघि बढ्न चाहन्छौँ। अब बौद्धिक चोरी गर्ने व्यक्तिलाई कस्तो सजाय दिनुपर्छ? अब बौद्धिक चोरी त गरियो, तर अब त्यो बौद्धिक चोरी गरेको व्यक्तिलाई कस्तो सजाय दिनुपर्छ एक वाक्यमा लेख्नुहोस् भनेको छ। यो चाहिँ धेरैजसो एक नम्बरका लागि चाहिँ सोधिने प्रश्न अन्तर्गत आउन सक्छ। जस्तै बौद्धिक चोरी चाहिँ धेरैजसो अन्जानमा पनि गर्ने र कोही कोही चाहिँ जानी जानी पनि गर्ने हुन्छन्। त्यसैले गर्दा बौद्धिक चोरीको कसुर हेरी निजको अवस्था र ज्ञानलाई पहिले बुझेर अनि उक्त चोरीलाई विफल हुने गरी निजलाई उसको कार्यक्षेत्रबाट प्रतिबन्ध लगाउनुका साथसाथै जरिमाना पनि तिर्नुपर्ने किसिमको सजाय दिनुपर्छ भनिएको छ। मैले चाहिँ एउटा वाक्यमा चाहिँ सटिक एन्सरलाई चाहिँ प्रेजेन्ट गरेको छु। जस्तै निजको जो व्यक्तिले बौद्धिक चोरीको आरोप लागेको छ त्यसको अवस्था र ज्ञानलाई हेर्नु पर्यो कि त्यसले त्यसको बारेमा बुझेको छ कि नै, बौद्धिक चोरीको बारेमा त्यसलाई पहिला जानकारी छ कि नै, र त्यसले चाहिँ कुन अवस्थामा उक्त कार्य गर्नु परेको भन्ने त्यसको अवस्था बुझेर अनि त्यो अब जस्तै बौद्धिक चोरी गर्यो, अब बौद्धिक चोरीको काम चाहिँ सफल हुन नदिने, जस्तै अब अरूको प्रतिवेदन चोरेको थियो भनेपछि अब त्यो प्रतिवेदनलाई चाहिँ खारेज गरिदिने भनेपछि बौद्धिक चोरीको कामलाई विफल हुने गरी र उसको कार्यक्षेत्रबाट चाहिँ प्रतिबन्ध लगाउने, कुनै समय हुन्छ निश्चित समय 2 वर्ष 3 वर्षसम्म त्यसलाई अब त्यो कार्यबाट प्रतिबन्ध लगाउनु साथसाथै जरिमाना तिराएर पनि हामीले चाहिँ सजाय दिन सक्छौँ। यही उदाहरण जोड्न चाहन्छु म चाहिँ। जस्तै त्यही कलेज लेभलको प्रोफेसरहरूलाई चाहिँ 2 वर्षसम्मको लागि त्यहाँको कार्यक्षेत्रबाट प्रतिबन्ध लगाइएको थियो। यो चाहिँ के थियो भनेपछि अब जरिमाना पनि तिराइएको थियो। यो चाहिँ बौद्धिक चोरी गर्नेको व्यक्तिको लागि एउटा सजाय चाहिँ त्यसरी पनि दिन सकिन्छ भनेर चाहिँ मैले एउटा वाक्यमा चाहिँ मिठो एन्सर चाहिँ प्रेजेन्ट गरेको छु। हजुरलाई पनि मन पर्न सक्छ र आफ्नो एन्सरलाई चाहिँ यसरी पनि हजुरले यो एन्सरलाई हेल्प लिएर, यो एन्सरको सहारा लिएर चाहिँ आफूले पनि लेख्न सक्नुहुन्छ। त्यसै गरी प्रश्न नम्बर 5 तर्फ अघि बढ्दा यो चाहिँ हाम्रो प्राय 5 नम्बर 5 अङ्कको प्रश्नमा सोधिने प्रश्न रहेको छ। बौद्धिक चोरी एक अपराध हो, यो भनाइलाई उदाहरणसहित एक अनुच्छेदमा व्याख्या गर्नुहोस् भनिएको छ। अब सुरुमा त हामीले अपराध के हो भन्ने कुरा बुझ्नुपर्छ। मेरो भनाइमा चाहिँ अपराध त्यस्तो घटना हो जसले चाहिँ अन्यायको वातावरण चाहिँ सिर्जना गर्ने गर्छ र अरू विभिन्न किसिमका समस्याहरूलाई चाहिँ निम्ताइदिने कुनै पनि त्यस किसिमको घटनालाई चाहिँ हामीले अपराध भन्ने गर्छौँ। अर्थात् अपराधको मुख्य लक्षणहरू के के हुन्छन् भनेपछि त्यसले अन्यायको वातावरण सिर्जना गर्छ र अरू थुप्रै समस्याहरूलाई पनि निम्त्याइदिने गर्छ। र त्यही सन्दर्भमा चाहिँ अब बौद्धिक चोरी चाहिँ कसरी एउटा अपराध हो भन्ने कुरालाई चाहिँ उदाहरण दिएर स्पष्ट पार्नुहोस् अथवा व्याख्या गर्नुहोस् भनिएको छ। जस्तै मैले उत्तर प्रेजेन्ट गरेको छु, हजुरले हेर्न सक्नुहुन्छ। बौद्धिक चोरी भन्नाले कपटपूर्ण कार्य हो, जसलाई मैले अब त्यो डेफिनेसन परिभाषा चाहिँ उल्लेख गर्नुपर्ने हुन्छ। बौद्धिक चोरी गर्दा चाहिँ के हुन्छ भनेपछि समाजमा द्वन्द्व र शङ्काको वातावरण सिर्जना गर्छ। जस्तै मैले एउटा कुनै पनि लेख रचना तयार पारेको थिएँ, तर अर्को व्यक्तिले त्यो लेख रचनाको नक्कल गरेर चाहिँ आफ्नो नाममा प्रकाशन गर्यो, आफू त आफूले फाइदा लियो भनेपछि अब त्यो व्यक्ति र म बिच चाहिँ द्वन्द्वको वातावरण सिर्जना हुने भयो क्या। एउटा समाजमा चाहिँ जुन मेलमिलाप अथवा मिलेर बस्ने त्यस किसिमको वातावरण चाहिँ कदापि पनि त्यस्तो वातावरण चाहिँ सिर्जना हुन सक्दैन। केवल द्वन्द्व, झगडा अनि यस्ता नकारात्मक कुराहरूले चाहिँ समाजमा घेर्ने गर्दछन्। त्यसै गरी सर्जकले अन्याय पाउँछ। जस्तै मैले तयार पारेको भनेपछि मलाई त अन्याय भयो नि त, मेरो कुनै लेख अरूले प्रयोग गरेर त्यसको आफ्नो फाइदाको लागि प्रयोग गरिरहेको छ भनेपछि त्यो चाहिँ एक किसिमको मेरा लागि चाहिँ अन्याय भयो नि त, होइन? यसरी चाहिँ बौद्धिक चोरीले एउटा अन्यायपूर्ण वातावरण चाहिँ सिर्जना गर्ने भएकाले यसले अपराध पनि लिन सकिन्छ। त्यसै गरी सर्जकले अन्याय भोग्नुपर्छ र अर्कोतर्फ चोरी गर्ने मानिसमा पनि नैतिकताका गुणहरू बिस्तारै बिलाउँदै जान्छन्। अब त्यो चोरी गर्ने व्यक्तिमा चाहिँ के हुन्छ भनेपछि त्यसले कुनै पनि मेहनत नगरेर पनि अब त्यसले प्रसिद्धि अथवा त्यसले चाहिँ फाइदा लिइरहेको हुन्छ बौद्धिक चोरीको माध्यमबाट। यसले गर्दा चाहिँ के हुन्छ भनेपछि सो जुन व्यक्ति छ चोरी गर्ने व्यक्ति, त्यसलाई चाहिँ अब आफ्नो कार्यमा एकदमै निष्क्रिय पनि बनाउँछ, त्यसको सृजनात्मक सिपहरू पनि बिस्तारै घट्दै जान्छन् र उसमा चाहिँ नैतिकताका गुणहरू पनि बिस्तारै बिस्तारै बिलाउँदै जाने गर्छन् र यसले चाहिँ समाजमा अवश्य पनि नकारात्मक प्रभाव पार्ने कुरामा कसैको पनि दुई मत नहोला। त्यसै गरी अपराधहरूका मुख्य कारक बन्न जान्छ। अनि उदाहरणका लागि कुनै एउटा व्यक्तिको लेख अर्को व्यक्तिले अनुमति बिना प्रयोग गर्यो र त्यसले आफ्नो भनेर दाबी गर्यो भने अवश्य पनि ती दुई व्यक्तिहरूबीच द्वन्द्वको अवस्था सिर्जना हुन सक्छ र त्यही विषयलाई लिएर अन्य ठुल्ठुला अपराधहरू पनि घट्न सक्छन्। अब यो चाहिँ मैले उदाहरण दिएँ। त्यसै गरी विद्यार्थीको सन्दर्भमा हेर्दा विद्यार्थीको सन्दर्भमा बौद्धिक चोरी गर्ने कार्यले चाहिँ विद्यार्थीको सृजनात्मक सिपलाई चाहिँ सृजनात्मक सोचाइलाई चाहिँ एकदमै एकदमै कमजोर पारिदिन्छ र विद्यार्थीको क्षमतालाई पनि एकदमै एउटा ह्रास ल्याइदिन्छ। नेगेटिभली चाहिँ विद्यार्थीको जुन क्रिएटिभ हुन्छ नि, सृजनात्मक, समालोचनात्मक त्यस किसिमको सोचाइ र त्यस किसिमको सिपलाई चाहिँ नकारात्मक प्रभाव पनि बौद्धिक चोरीले पार्ने गर्छ। यसरी बौद्धिक चोरीका विभिन्न नकारात्मक पक्ष र नकारात्मक यसको परिणामलाई चाहिँ हामीले उल्लेख गरेर विभिन्न उदाहरण दिएर चाहिँ हामीले बौद्धिक चोरी एउटा अपराध हो भन्ने एउटा भनाइलाई चाहिँ यसरी स्पष्ट यसरी चाहिँ व्याख्या गरेका छौँ। अब चाहिँ हामी छैटौँ प्रश्नतर्फ अघि बढ्छौँ। बौद्धिक चोरीबाट बच्ने कुनै 5 उपायहरू लेख्नुहोस् भनिएको छ। यो चाहिँ पाठमा पनि उल्लेख गरेको छ, त्यसैको बारेमा छलफल गर्नेछु। बौद्धिक चोरीबाट बच्नका निम्ति पहिले चाहिँ हामीले उपयुक्त तरिकाले स्रोत उल्लेख गर्ने, अरूको बौद्धिक सम्पत्ति हामीले प्रयोग गर्ने नै नपाउने होइन। जुन लेख, किताब, इन्टरनेट वा लेख प्रकाशनबाट आफूले सूचना तथा तथ्याङ्क लिएको हो त्यसको स्रोत उल्लेख गरियो भने त्यसलाई बौद्धिक चोरी मानिँदैन। त्यसैले उपयुक्त तरिकाले स्रोत उल्लेख गर्नुपर्छ। पहिलो कुरा चाहिँ रहेको छ उपयुक्त तरिकाले स्रोत उल्लेख गर्ने। जस्तै हामीले चाहिँ अरूको लेख रचना चाहिँ कम्प्लिटली हामीले युज नै गर्न पाइँदैन भनिएको चाहिँ होइन है, त्यस्तो अवस्था रहन, तर हामीले चाहिँ कहाँबाट लिएको त्यो व्यक्तिको नाम चाहिँ खुलाउनु पर्यो अनि कुन स्रोतबाट लिएको हो भनेर सम्पूर्ण विवरण चाहिँ हामीले खुलाउनु पर्छ क्या। हाम्रो लेखमा चाहिँ यो आधारबाट चाहिँ मैले यो तयार पारेको भनेर चाहिँ यसरी खुल्नु। जस्तै मैले चाहिँ योभन्दा अघिल्लो पाठमा चाहिँ जुन अध्ययन प्रस्तावना तयार पार्ने कुरामा चाहिँ अध्ययन प्रस्तावनाको एउटा अन्तिम खण्ड नै सन्दर्भ सामग्री उल्लेख गर्नुपर्ने थियो। त्यसमा चाहिँ स्रोतहरू कुन कुन स्रोतबाट चाहिँ तपाईँले उक्त सूचना तथा तथ्याङ्क सङ्कलन गर्नुभयो भन्ने कुराहरूको स्रोतको सम्पूर्ण विवरण चाहिँ खुलाउनु पर्छ। त्यसले गर्दा चाहिँ बौद्धिक चोरी चाहिँ त्यसलाई बौद्धिक चोरी मानिँदैन र त्यसले गर्दा चाहिँ बौद्धिक चोरीबाट बच्न सकिन्छ। दोस्रो नम्बरको उपाय हुन्छ प्रुफिङ गर्ने। आफूले तयार गरेको प्रस्तावना, प्रतिवेदन वा लेख आफ्ना गुरु वा अन्य जानकारहरूलाई पढ्न दिएर उनीहरूको सुझाव अनुसार सच्याएर मात्र विद्यालय वा कलेजमा बुझाउनुपर्छ। त्यसो गर्दा बौद्धिक चोरी हुने सम्भावना कम हुन्छ। अब यसलाई चाहिँ के भन्छ, प्रुफिङ गर्ने है, पहिले चाहिँ भेरिफाई गर्ने भनेको छ, प्रमाणीकरण गर्ने भनिएको छ के। जस्तै आफूले चाहिँ लेख रचना तयार पारियो, मानौ हामीले लेख रचना तयार पार्दा कुनै कुनै कुराहरू हामीले अब इन्टरनेट अथवा कुनै माध्यमबाट चाहिँ हामीले कपी गऱ्यौँ। अब त्यो कपी गर्दाखेरि कुन कुन कस्तो कुरा हामीले नक्कल गर्दा चाहिँ बौद्धिक चोरी लाग्छ, कुन कुन कुरा चाहिँ यो कपी गर्दा चाहिँ बौद्धिक चोरी लाग्दैन भन्ने त्यस किसिमको पहिले नै त्यस किसिमको जानकारी प्राप्त गर्नको निम्ति चाहिँ अब उक्त आफ्नो शिक्षक हुनसक्छ, अनि त्यसै गरी जानकार व्यक्तिहरूलाई चाहिँ त्यो आफूले तयार पारेको प्रतिवेदन चाहिँ बुझाउने अनि त्यहाँको सल्लाह सुझाव अनुसार चाहिँ यहाँ चाहिँ यस्तो यस्तो लेख्यो भनेपछि बौद्धिक चोरी हुन्छ, यो चाहिँ तिमीले हटाउनुपर्छ भनेर त्यस्तो किसिमको सल्लाह सुझाव मिलेपछि चाहिँ हामीले सोही अनुसार चाहिँ आफ्नो प्रतिवेदन अथवा आफ्नो लेखमा चाहिँ एउटा कुनै पनि चेन्ज अथवा कुनै पनि परिवर्तन ल्याउन सक्छौँ र त्यसले गर्दा पनि हामी बौद्धिक चोरीबाट चाहिँ बच्न सक्छौँ। त्यसै गरी तेस्रो नम्बरको उपाय रहेको छ उद्धरण गर्ने भनेको छ। अब जस्तै हामीले कुनै पनि स्रोतबाट सूचना लिँदा उनीहरूको भनाइ जस्ताको त्यस्तै राख्ने हो भने त्यसलाई उद्धरण चिन्ह प्रयोग गरी उपयुक्त तरिकाले स्रोत उल्लेख गर्नुपर्छ भनिएको छ। अब यसमा चाहिँ के गर्नुपर्छ, जस्तै कसैको भनाइ चाहिँ हामीले जस्तै मानौ मैले चाहिँ कुनै पनि अब निबन्ध लेख्दै थिएँ होइन, भनेपछि अब स्तरीय मैले निबन्ध अथवा प्रतिवेदन लेख्दै थिएँ भनेपछि मैले चाहिँ त्यहाँ कुनै पनि अब व्यक्तिहरूको भनाइलाई चाहिँ त्यहाँ मैले कोटेसन युज गरेँ होइन, उद्धरण चिन्ह प्रयोग गरेर लेख्दा चाहिँ त्यसलाई चाहिँ बौद्धिक चोरी मानिँदैन। जस्तै अब कुनै महान व्यक्तिको भनाइ हुनसक्छ अनि कुनै महान अथवा कुनै पनि संस्थाले एउटा संस्थाले पहिले नै तयार पारेको तथ्याङ्क अथवा सूचना हुनसक्छ, त्यसलाई हामीले कोटेसन अथवा उद्धरण चिन्हको चाहिँ प्रयोग गरेर, उद्धरण चिन्ह भन्नाले मैले यहाँ प्रेजेन्ट गरेको छु, डबल एपोस्ट्रोफी भनेर पनि बुझ्न सक्छौँ, त्यहाँ चाहिँ चिन्ह पनि प्रस्तुत गरिएको छ उद्धरण चिन्ह। अनि उद्धरण चिन्हभित्र राख्दाखेरि चाहिँ त्यसले चाहिँ के कुरा सङ्केत गर्छ भनेपछि यो चाहिँ अन्य कुनै स्रोतबाट लिएको हो र यहाँ चाहिँ बौद्धिक चोरी भएको छैन, किन भनेपछि यहाँ चाहिँ उद्धरण गरिएको छ, यो चाहिँ अरू स्रोतबाट लिएको कुरालाई चाहिँ प्रष्ट रूपमा खुलाइएको छ र स्रोत पनि उल्लेख गरिएको छ भनेपछि त्यसलाई चाहिँ बौद्धिक चोरीको रूपमा मानिने गर्दैन र यो उपाय अपनाएर पनि हामी बौद्धिक चोरीबाट चाहिँ बच्न सक्छौँ। त्यसै गरी पुनर्लेखन गर्ने भनिएको छ। पुनर्लेखन भनेको कस्तो हो भनेपछि जस्तै अरूको सूचनालाई हामीले डिटोके जे छ त्यही चाहिँ नसार्ने कि अलिअलि चाहिँ मोडिफिकेसन गर्ने, अब त्यसको स्टाइल हुनसक्छ नि, त्यसको स्टाइलमा चाहिँ परिवर्तन ल्याउने। जस्तै हामीले बुझ्ने भनेको कुरा चाहिँ के हो भनेपछि त्यसको त्यो लेखको मूल आशय मूल भाव के हो त्यसको बारेमा मात्रै ग्रहण गर्ने है, मूल कुरा मूल भाव मूल आशय जे जे कुरा हुन्छ नि इम्पोर्टेन्ट कुराहरू पोइन्ट्सलाई हामीले कन्सिडर गर्ने अनि त्यो कन्सिडर गरेको कुरालाई चाहिँ आफ्नै स्टाइलमा, हाम्रो जुन स्टाइल छ नि आफूले लेख्ने सबैको फरक फरक स्टाइल हुन्छ, त्यसमा चाहिँ अब पुनर्लेखन गर्ने है, अरूको स्लाइटली आइडिया लिने अनि त्यो आइडियालाई पनि मोडिफाई गरेर अथवा चेन्ज गरेर हल्का परिवर्तन ल्याएर चाहिँ आफ्नो शैलीमा लेख्दाखेरि चाहिँ त्यसलाई पुनर्लेखन भनिन्छ र त्यसले गर्दा चाहिँ हामी चाहिँ बौद्धिक चोरीको रूपमा चाहिँ पर्दैनौँ। र पुनर्लेखन गर्दा हामीले कुन कुन स्रोतहरू प्रयोग गरेको त्यो स्रोतहरू उल्लेख गर्नुपर्छ र त्यसले गर्दा बौद्धिक चोरीको आरोप चाहिँ हामीलाई लाग्न सक्दैन। त्यसै गरी छैटौँ एउटा उपाय रहेको छ सन्दर्भ सामग्रीको सूची लेख्ने। आफ्नो लेख प्रस्तावना प्रतिवेदनको अन्त्यमा सन्दर्भ सामग्रीहरू उल्लेख गर्नुपर्छ। अब सन्दर्भ सामग्री जुन अध्ययन प्रस्तावनामा पनि मैले उल्लेख गरेको थिएँ, अध्ययन स्रोतहरू चाहिँ जसरी पनि खुलाउनु पऱ्यो। हामी बौद्धिक चोरीबाट बच्नु छ भनेपछि हामीले यदि कुनै पनि ठाउँबाट कपी गरेका छौँ भने स्रोतहरू चाहिँ जसरी पनि खुलाउनुपर्छ। र त्यसै गरी सातौँ नम्बरको उपाय रहेको छ, सन्दर्भ सूची राख्दा स्थापित ढाँचा एमएलए, मोडर्न ल्याङ्ग्वेज एसोसिएसन र एपिए, अमेरिकन साइकोलोजी एसोसिएसन वा अन्य कुनै विधिको पालना गर्नु पर्ने भनिएको छ। यहाँ चाहिँ सन्दर्भ सूची राख्दा चाहिँ विशेष गरी हामीले चाहिँ आफ्नो पाठ्यपुस्तक जस्तै हाम्रो जुन सरकारी भन्दा सिडिसीले पब्लिस गरेको बुकमा चाहिँ हुँदैन, तर हजुरले प्राइभेट पब्लिकेसनको बुकहरू हेर्नुभयो भनेपछि चाहिँ लास्ट पेजनिर चाहिँ हजुरले एउटा सन्दर्भ सामग्री चाहिँ त्यहाँ प्रस्तुत गरेको हुन्छ, रिफरेन्स भनेर चाहिँ त्यहाँ प्रेजेन्ट गरेको हुन्छ। त्यो भनेको के हो भनेपछि त्यो अब रिफरेन्स भनेको सन्दर्भ सामग्री कुन कुन कुराबाट त्यो त्यहाँ बुकको लागि आवश्यक पर्ने जानकारी लिएको छ भन्ने कुरा चाहिँ सन्दर्भ सामग्रीले जनाउँछ। अब सन्दर्भ सामग्री लेख्दा चाहिँ विशेष गरी दुईवटा ढाँचा चाहिँ एकदमै प्रचलित छन्, एमएलए मोडर्न ल्याङ्ग्वेज एसोसिएसन भन्ने छ एउटा चाहिँ, र अर्को चाहिँ के छ अमेरिकन साइकोलोजिकल एसोसिएसन छ। र यो यदि हामीले यिनी दुईवटा बाहेक अरू ढाँचा पनि प्रयोग गर्न सक्छौँ। अब त्यो ढाँचा चाहिँ जस्तै हाम्रो विद्यालयले यो ढाँचामा लेख्नु है भनेर भनेको छ भने चाहिँ हामीले त्यही ढाँचामा चाहिँ सन्दर्भ सामग्री उल्लेख गर्नुपर्ने हुन्छ। तर विशेष गरी उच्च स्तरीय लेखहरूमा चाहिँ एपिए र एमएलए जुन उदाहरण ढाँचा नै प्रस्तुत गरिएको हुन्छ। अब एपिए उदाहरण ढाँचामा चाहिँ के गरिन्छ भनेपछि अब लेखकको अन्तिम नाम, त्यसपछि सुरुको नाम, अनि त्यसपछि हामी लेखकको अन्तिम नाम, सुरुको नाम, अनि त्यसपछि यो पाठ्यपुस्तक जुन बुक छ जस्तै contribution to the history of Nepal भन्ने एउटा बुक, त्यो बुक पढेको थियो भनेपछि त्यसको लेख्नुपर्छ। अनि सिएनएस जर्नलको नाम पनि खुलाउनुपर्छ। त्यसै गरी कुन भोल्युम हो त्यसको बारेमा पनि लेख्नुपर्छ। अनि त्यस सँगसँगै पब्लिकेसन डेट के थियो त्यो कुरा पनि लेख्नुपर्छ। र हजुरले चाहिँ त्यो बुकको कुन पेज नम्बर चाहिँ पढ्नु भएको थियो भन्ने कुन कुन पेज नम्बरबाट चाहिँ त्यो कुरा हजुरको प्रस्तावना अथवा हजुरको लेखमा चाहिँ त्यो कुराहरू लेखेको छ भने कुन कुन पेज नम्बर थियो भन्ने कुरा पनि हजुरले चाहिँ एपिए उदाहरण ढाँचामा चाहिँ यसरी चाहिँ समावेश गर्नुपर्ने हुन्छ। लेखकको अन्तिम नाम, पहिलो नाम, त्यसै गरी यो हाम्रो पुस्तकको नाम र पुस्तक प्रकाशन भएको मिति, त्यसै गरी जर्नलको नाम, त्यसै गरी भोल्युम, अनि त्यसै गरी पेज नम्बर, कहिले कहिले चाहिँ प्याराग्राफ नम्बर पनि हामीले एपिए उदाहरण ढाँचामा चाहिँ प्रस्तुत गर्नुपर्ने हुन्छ। अनि हाम्रो एमएलए उदाहरण ढाँचामा चाहिँ विशेष गरी यति धेरै कुराहरू चाहिँ उल्लेख गर्नुपर्ने हुँदैन। लेखकको पहिलो नाम र दोस्रो नाम, त्यसै गरी हामी चाहिँ अनि त्यसपछि त्यो पाठ्यपुस्तकको नामहरू उल्लेख गर्ने गर्छ, जस्तै गरी development of an improved methodology for analyzing existing single family residential energy use, अनि यसको पब्लिकेसन डेट 2016 र कुनै पनि लिङ्कहरू अथवा कुनै पनि लिएको अथवा इन्टरनेटको माध्यमबाट कुनै पनि वेबसाइट खोलिएको भनेपछि त्यसको लिङ्कलाई पनि हजुरले मेन्सन गर्नुपर्ने हुन्छ। यो चाहिँ हामीले उदाहरण ढाँचा रहेको छ। यिनी दुईवटा ढाँचामा चाहिँ कुनै पनि उदाहरण ढाँचाहरू चाहिँ हामीले प्रयोग गर्न सक्छौँ। विशेष गरी हामीले जुन पब्लिकेसनको बुक, प्राइभेट पब्लिकेसनको बुकहरू हेर्नुभयो भनेपछि चाहिँ हजुरले एपिए उदाहरण ढाँचा चाहिँ देख्न सक्नुहुन्छ त्यहाँ चाहिँ। अनि त्यसै गरी एमएलए उदाहरण ढाँचा पनि धेरै जसो पाठ्यपुस्तकमा समावेश गरिएको हुन्छ। यदि हामीले यो दुईवटा ढाँचा लेख्दा पनि हुन्छ अथवा कुनै पनि आफ्नो विधि अनुसार आफूलाई अथवा आफूलाई सहज हुने गरी, तर सबै स्रोतहरू र सबै सन्दर्भहरू चाहिँ एकदम उचित रूपमा खुलाइएको हुनुपर्छ र त्यसरी पनि हामीले सन्दर्भ सामग्री चाहिँ आफूले चाहेको विधिमा पनि लेख्न सक्छौँ। तर स्रोतहरू सम्पूर्ण खुलाएको हुनुपर्छ र सम्पूर्ण नियमको पालना चाहिँ त्यसमा गरिएको हुनुपर्दछ। र यसरी चाहिँ हामी यो पाठको जुन पाठ 4 रहेको थियो लेखन विधिमा ध्यान दिनुपर्ने कुराहरू, र यसमा चाहिँ विशेष गरी बौद्धिक चोरीका बारेमा र त्यसका कारण, प्रभाव, त्यसलाई न्यूनीकरण गर्ने उपायहरू र उदाहरणका बारेमा चाहिँ छलफल गरिसकेपछि हामी पाठको अन्त्य अन्त्यतर्फ आइसकेका छौँ। र अन्त्यमा चाहिँ thank you everyone for watching this video. र यसपछि लगतै हामीले एकाइ 2 को नेक्स्ट च्याप्टर जुन सामाजिक अध्ययनमा समस्या समाधान भन्ने पाठ लिएर प्रस्तुत हुनेछौँ अथवा हामी चाहिँ एकाइ 3 तर्फ अघि बढ्नेछौँ। र तबसम्मका लागि stay creative and make the nature around us very neat, clean and hygienic. जय देश, जय शिक्षा।